सर्वप्रथम त म देवचुली दोस्रो महोत्सव उद्घाटन सत्रमा स्वागत एवं सम्मान गर्न चाहन्छु। आज हामी 2075 फागुन 9 देखि 20 गतेसम्म हुन गइरहेको दोस्रो देवचुली महोत्सवको उद्घाटन सत्र सुरु गरिरहेका छौँ र मलाई संस्थागत मन्तव्यको क्रममा सुरुमै केही कुरा राख्ने एउटा प्रचलन अनुसार मैले यहाँहरूसँग दुई चार कुरा अहिले राख्न गइरहेको छु, किनकि समय एकदमै थोरै छ। विशिष्ट व्यक्तित्वहरू हामी माझ हुनुहुन्छ। विशिष्ट व्यक्तित्वहरूलाई संस्थापक अध्यक्ष र पूर्व संविधान सभाका सदस्य आदरणीय कृष्ण पौडेलजीले धेरै विकास सम्बन्धी कुराहरू राखिसक्नु भएको छ। म पनि एउटा संस्थाको नेतृत्व गरिरहेको हुनाले मसँग पनि अरू कुरा त केही पनि छैनन्। नेपालमा सबै हुने अपुगै अपुग हो, तिनै अपुगहरू आदरणीय व्यक्तित्व जसलाई आज हामी प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथिको रूपमा यो मञ्चमा राखेका छौँ, उहाँहरूसँग नै हामीले हाम्रा गुनासाहरू गर्ने हो। संस्थाका यही त हो, उद्योग वाणिज्य सङ्घ देवचुली जिल्ला समन्वय समिति नवलपुर देवचुली नगरपालिकाको सहकार्य सार्वजनिक निजी साझेदारीको अवधारणा अनुरूप सञ्चालन गरिँदै आएको उद्योग व्यापार कृषि र पर्यटनको समन्वय समृद्ध र समुन्नत नगरको उदय भन्ने मूल नाराका साथ दोस्रो देवचुली महोत्सव 2075 मिति फागुन 9 देखि 20 गतेसम्म नवलपुरको शाश्वत धाम पश्चिमपट्टिको खाली जग्गामा आयोजना गरिएको छ। विक्रम सम्वत 2073 मा प्रथम ऐतिहासिक देवचुली महोत्सवदेखि हरेक दुई दुई वर्षको अन्तरालमा आयोजना गर्ने देवचुली महोत्सवको सम्पूर्ण नगरवासी नवलपुरवासीको सहयोग र सद्भावबाट प्रथम ऐतिहासिक महोत्सव सफलतापूर्वक सम्पन्न भइसकेको छ। विगतमा प्राप्त भएको सफलतालाई कायम राख्दै थप परिष्कृत बनाउँदै लैजाने उद्देश्यले दोस्रो देवचुली महोत्सव आयोजना गर्न लागेको। 12 दिनसम्म सञ्चालन हुने यस महोत्सवमा उद्योग व्यवसायको प्रवर्धन, संस्कृति कला साहित्यको संरक्षण, आदिवासी जनजातिको परम्परा रीतिरिवाज वेशभूषाहरू जगेर्ना गर्नुका साथै राष्ट्रिय महत्त्वका विषयमा आयोजना गरिने गोष्ठी तथा सेमिनारहरू यस महोत्सवका आकर्षण बन्नेछन्। दोस्रो देवचुली महोत्सवले समग्र देवचुलीलाई खोजमूलक बनाउनुका साथै यहाँबाट उत्पादित कृषि तथा औद्योगिकका साथै औद्योगिक वस्तु तथा सेवालाई प्रवर्धन गर्दै समग्र राष्ट्रलाई नै आर्थिक रूपमा सबल बनाउन योगदान दिनेछ। विदेशी स्वदेशी लगानीलाई समेत प्रवर्धन गर्न सफल हुँदै यो महोत्सवलाई केही पृथक रूपमा प्रस्तुत गर्ने जमर्को गरिएको छ। महोत्सवको अवधिमा आयोजना हुने विभिन्न सांस्कृतिक तथा अरू मनोरञ्जनात्मक कार्यक्रमले सम्पूर्ण दर्शकहरूलाई आकर्षित गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यसरी नै महोत्सवको अवसरमा विभिन्न विद्यालय स्तरीय कार्यक्रम, जनजातिका कार्यक्रम, बालबालिका, महिला तथा खेलकुदका कार्यक्रम, प्राज्ञिक व्यक्तित्वहरूका कार्यक्रम र रचनाहरूलाई समेत प्रवेश गराउने उद्देश्य राखेको छ। यस महोत्सवलाई देवचुली नगरपालिकाकै पर्वको रूपमा स्थापित गराउनका लागि कोसिस गरिएको छ। विश्वास छ सम्पूर्ण देवचुलीवासीको सहयोग र सद्भाव रहनेछ। देवचुली उद्योग वाणिज्य सङ्घद्वारा आयोजित दोस्रो देवचुली महोत्सवलाई यस क्षेत्रको समग्र विकास र देवचुलीको मुख्य चिनारीको रूपमा हेरिदिनको लागि सम्पूर्ण नगरवासीहरूमा अनुरोध गर्दछु। 2071मा स्थापना भएको देवचुली उद्योग वाणिज्य सङ्घ हजुरहरू उद्योगी व्यवसायी र सम्पूर्ण नगरवासीको सहयोग र सद्भावले 2075मा आफ्नै भवनमा कार्यालय सञ्चालन गरी दोस्रो देवचुली महोत्सव लगाउन सफल भएका छौँ। संस्थालाई सफलताको शिखरमा पुर्याउन सहयोग गर्नुहुने उद्योगी व्यवसायी, राजनीतिक दल, स्थानीय सञ्चार माध्यम, सम्पूर्ण नगरवासीहरूमा धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। मलाई विश्वास छ यहाँहरूको सहयोगले यहाँसम्म संस्थालाई पुर्याउन हामीहरूको महत्त्वपूर्ण योगदान छ। तसर्थ स्थापित भइसकेको देवचुली उद्योग वाणिज्य सङ्घको साखलाई निरन्तर रूपमा जोगाई मेरो नेतृत्वमा रहेको टिमलाई सफलता मिल्ने विश्वास लिएको छु। अन्तमा दोस्रो देवचुली महोत्सव 2075 फागुनदेखि 20 गतेसम्म पूर्ण रूपमा सफलतापूर्वक सञ्चालन गराउनको लागि आयोजक संस्था स्टेरिङ कमिटीका साथीहरू सल्लाहकार ज्यूहरू, मूल आयोजक समितिका सदस्यज्यूहरू, सम्पूर्ण कार्यगत समितिका संयोजक एवं सहसंयोजक, सचिवालय सदस्यहरू, मुख्य प्रायोजक, सहसंयोजक, विशेष सहयोगीहरू, सौजन्यदाताहरू र सचिवालय सम्पूर्ण सदस्यहरूलाई यस महोत्सव अवधिभर आफ्नो जिम्माको कार्य सम्पादन गर्दै मलाई सहयोग र सल्लाह दिनुहुनेछ भन्ने विश्वास लिएको छु। महोत्सवलाई मिति घोषणाको दिनदेखि उद्घाटन सत्रको सफलतासम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू, प्रमुख प्रायोजक, सहप्रायोजक, विशेष प्रायोजक, सहयोगी सौजन्यदाताहरू, सचिवालय सदस्यहरू, महोत्सव व्यवस्थापनज्यूहरू साथै प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने हुने सम्पूर्ण महानुभावहरूमा, आम देवचुली नगरवासीहरूमा मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मैले यहाँहरूलाई विकास निर्माणको सन्दर्भमा संस्थापक अध्यक्षले भनेका भनाइहरूमा नै मेरो केही कुरा राख्ने जमर्को गरेको छु। जसरी 2055 सालमा दलदले, धोबादी, डेलगाउँ, भीमाद, खैरेरीटार हुँदै गण्डकी प्रदेशको राजधानी जाने बाटो यो जिल्लामै दोस्रो सडकको रूपमा हामी डेलिगेसन जाँदा पाएका थियौँ। अहिले आएर दलदले भन्ने ठाउँबाट कुनै पनि विकास निर्माणका राष्ट्रिय योजनाहरू नभएको भन्ने कुरा हामीलाई सुन्नमा आएको छ। आदरणीय हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथिहरू र पूर्व मान्यज्यूहरू पनि हुनुहुन्छ। विकास सन्तुलित हिसाबले र भौगोलिक रूपमा जहाँबाट कम खर्चिलो हुन्छ त्यहीँबाट गर्नुपर्छ। तपाईँहरू यो नवलपुरको साझा दायित्व बोकेका नेताहरू हुनुहुन्छ। हजुरहरू आफ्नो निर्वाचन क्षेत्रमुखी नभई समग्र नवलपुरको समग्र विकासको लागि पक्कै पनि योगदान दिनुहुनेछ भन्ने कुरा राख्दै पुनः फेरि अन्त्यमा आफ्ना कुरा राख्नेछु। यति भन्दै सम्पूर्ण कुराहरू विशिष्ट र हाम्रा प्रमुख अतिथिज्यूहरूबाट हामीले सुन्नुपर्नेछ। यति भन्दै अहिलेलाई मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त नमस्कार, जय निजी सत्र।